नमस्ते एन्ड गुड मर्निङ। म सुमीको तर्फबाट। अनि हजुरहरू सन्चै हुनुहुन्छ त मेरा प्यारा प्यारा साथीहरू? आज मेरो छुट्टीको दिन मैले सानो भ्लग ल्याउने, मैले एक दिनमा के के गर्छु भन्ने देखाउने कोसिसमा छु है। झर्को नमानिकन हेरिदिनु होला। मेरो युट्युब च्यानल सुमित्रा डेमडुङ्गोमा गएर अनि सब्सक्राइब पनि गरिदिनु होला। मलाई भोइस ओभर गर्न खासै आउँदैन, अर्को प्लस मेरो भोइस राम्रो पनि छैन। सो आफूले चाहेर मात्र हुँदैन, चाहेको सबै कुरा आफूसँग हुँदैन भनेको कुरा यही होला सायद। इच्छा मात्र गरेर हुँदैन, तर जहाँ इच्छा त्यहीँ उपाय भने जस्तै होइन, आफूलाई जस्तो छ त्यस्तै त्यस्तै गरेर मैले नुहाएर हेयर ड्रायर गरिसके पछाडि मेरो आफ्नो डेली केयर क्रिम नर्मली म फेसमा रातमा यही लगाउँछु, किनकि मेरो स्किन चाहिँ नि एकदमै ड्राई छ, सनब्लकले कामै गर्दैन। सो मैले आफ्नो क्रिम लगाएँ, तक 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 पारेर हेर्नुहोस् है, म आफूले आफ्नै पारेको छु। क्रिम लगाइसके पछाडि मैले सनब्लक पनि लगाउने निर्णय गरेँ, किनकि आज म बाहिर जानु छ ग्रोसरी सपिङहरूको लागि। अनि सनब्लक पनि बाहिर जानुभन्दा आधी घन्टा पहिला लगाएको राम्रो हुन्छ नि, मैले सँगसँगै लगाइदिएँ। भ्याइ नभ्याइ हुन्छ एक दिनको छुट्टीमा ग्रोसरी यताउता। यहाँ छ उताबाट दिदीहरू भेट्न आउने कुरा पनि छ। अनि हेरौँ म को कोलाई भेट्छु आज, धेरै भइसक्यो नभेटेको। मेरो ड्युटी ड्युटी सबैजना आफ्नो काममा हुन्छन् अनि भेट्नै पाउँदैन भनेको बेलामा त्यही त नि अरूको ठाउँमा। त्यसपछि मैले आफ्नो फेसको क्रिम सकिसके पछाडि हेयरको लागि लगाएँ, किनकि मेरो कपाल चाहिँ नि यति उठ्छ कि यति उठ्छ, त्यसैले मैले चाहिँ हल्का बसोस् भनेर लगाएँ। यो चाहिँ मैले अस्ति रोमनले इन्डियन मार्केट खोलेको थियो, त्यहाँबाट लिएर आएको। यो ओइल राम्रो रहेछ। त्यस पछाडि म जाँदैछु आज मेरो सामान ओपन गर्न। मम्मीले सामान पठाइदिनु भएको थियो, त्यो ओपन गरेको थिएन, जाँदैछु ओपन गर्न। हेर्नुहोस् के के आएको छ। फर्स्टमा त मेरो यो हेयर कर्ली गर्ने मेसिन, त्यो मैले एक वर्षदेखि वेट गरिरहेको थियो, मन परेको, तर यहाँ जपाइँदै नपाउने रहेछ मार्केटतिर। त्यही भएको भएर मैले नेपालदेखि नै मगाएँ। त्यसपछि मैले इन्भी पर्फ्युम, I drop, hair stick, मेरो भिटामिन ओइल, यो चाहिँ तोरीको तेललाई मम्मीले पठाइदिनु भएको, तर म कपालमा मात्र लाउँछु। त्यसपछि तामा थोरै पठाइछ भने मैले फोन गरेर पनि थर्काइसकेको छु दिदीलाई। लोकल बेसार पनि पठाइदिनु भएछ मम्मीले, किनकि मलाई रुगा खोकी लाग्ने बेलामा चाहिँ म लोकल बेसार हालेर तातो पानी तताएर खान्छु, अनि मलाई चाहिँ हो काम गर्छ है।
औषधिहरू मलाई एकदमै विक बनाउँछ। एउटा औषधि खायो भने नि रिङ्गटा चलाएर साह्रो गाह्रो बनाउँदैन। अनि टिम्बर पठाइदिनु भएको थियो, गुन्द्रुक पठाइदिनु भएको थियो। यो चाहिँ खोर्सानी, डल्ले खोर्सानी, यसको भरे धुलो बनाउनुपर्छ भुटेर। ला मेरो लगेज त इम्टी भइसकेको छ। यति हो सामान आएको चाहिँ नि। एउटै कुरा छ तर यसमा मैले देखाएको छैन, त्यो अलि देखाउनु पर्ने त्यो, तर म त्यो छुट्टै दिनुभएको थियो, मैले छुट्टै लिएछु। त्यस पछाडि मैले खाना खाएँ, खोर्सानी, डल्ले खोर्सानी लिएर। यो चाहिँ नि उसको साग र मस्यौरा हालेको पकाएको र अनि ढेँडो है। फेरि ढेँडो किन चम्चाले खाएको भन्नु होला, म चाहिँ दुइटै हातले चम्चाले जेले नै खाइदिन्छु। तर मेरो चाहिँ खासै दाहिने भन्दा पनि देब्रे हात चल्छ, अनि त्यही भएर खाना खाइसके पछाडि मैले के गरेँ त, मेरो सानो गार्डन भनौँ न, यो दहीको बट्टामा र पानीको बट्टामा अनि प्लास्टिकमा धनियाँ रोपेको छु, हेर्नु न, प्याज रोपेको छु। धनियाँ होइन, यो ऊ हो, हामी चाहिँ बाबरी भन्छौँ, पुदिना भएको छ। अनि मैले आज चाहिँ यसमा खोर्सानीको बिरुवा पनि राखेको छु। त्यसपछि गार्डनिङको काम सके पछाडि म रेडी भएँ सपिङ जानको लागि। बाहिर निस्केको चाहिँ नि राम राम, यति चिसो हावा, बुडुङ डुङ डुङ, मेरो त कपाल सपाल उडाएर कहाँ पुऱ्यायो नि। त्यसपछि टक्क पारेर खै कहाँ खै हिँडेँ। अनि फाइनल्ली दिदीहरू पनि भेटियो। दिदीहरू भेटेपछि एकछिन हँसायो। त्यसपछि हेर्नुहोस् है हामी कहाँ गयौँ। टक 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 लाएर हामी हिँड्दै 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 धेरै ठाउँ जानुपर्ने भएको भएर हामी चाहिँ नि बस कुरेनौँ, बरु हिँडेरै छिटो लाग्यो। हामी चाहिँ हिँडेरै गयो चारजना, गफ गर्दै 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 दिनभरि डुलेको थियौँ, रमाइलो पनि भएको थियो। पछाडि एउटा लुरी चाहिँ कहिले मटाउने भएन, लुरीको लुरी छ अहिलेसम्म, त्यस्तै लाङलाङ लाङलाङ पारेर। त्यस पछाडि हामी पुग्यौँ फाइनली सपिङ मलमा। यो लुरी हेर्नु न, त्यहाँ कपडा हेरिराखेको छन्, छुट्याइहाल्छिन् है अब। हो, छुट्याइसक्यो। त दिदीले हेर्दै हुनुहुन्छ, म नि हिँड्दैछु। मैले त्यहाँ प्लास्टिकमा चाहिँ चाउचाउ बोकेर हिँडिरहेको थियो। त्यस पछाडि मैले पनि ट्राई गरेँ, मलाई पनि ठिकै लाग्यो, किनकि नर्मली मलाई यहाँ कपडाहरू पाउन गाह्रो हुन्छ, म छोटो हाइटको छु, अनि त्यही भएर पाएर मैले पनि लिइहालेँ दुइटा। हामी चारैजनाले सपिङ गरिसके पछाडि हामी लाग्यौँ ग्रोसरी सपिङतिर। हेर्नु त्यहाँ सबैजनाले एउटा एउटा ट्रली बोकेर हिँडेको छ। दिदीले चाहिँ यो मैले लिएको है भन्दै जिस्काउँदै हुनुहुन्छ, तर हामीले लिएनौँ है, हामी वाइनहरू चाहिँ लिएनौँ। मलाई लिएन लिएन, मैले खाँदै खाँदिनँ, मन पनि पराउँदिनँ। हामीले चाहिँ वान विकको लागि पुग्ने गरेर ग्रोसरी सपिङ गऱ्यौँ। त्यसपछि घर फर्किँदा चाहिँ नि 7 बजिसकेको थियो।
टक्क लाएर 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 हामी चाहिँ अब सबै सामानहरू लिनु भ्याएपछि चाहिँ काउन्टरतिर लाग्यौँ। टक्क लाएर त्यो फेरि कफल्यान्डमा मान्छे धेरै नै भिड थियो कि, अनि त्यही भएको भएर गाह्रै भएर थियो पे गर्ने लाइनमा त्यत्तिकै मान्छे त्यत्तिकै कफल्यान्डमा सामानै चाहिँ सकिसकेको थियो, त्यस्तो साह्रो। त्यस पछाडि टक्क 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 पारेर घर आएर अनि मैले गुन्द्रुक पकाएर मम्मीले पठाइदिनु भएको गुन्द्रुक पकाएर तातो तातो माम पकाएर गुवाम कि गुवाम हातैले खाएँ। देब्रे हातले खायो भन्नु होला होइन, मेरो बच्चैबाट चाहिँ देब्रे हात चल्छ है, त्यस्तो नमानिदिनु होला। त्यस पछाडि चाहिँ नि मेरो बेलुकाको खाना भइसके पछाडि चाहिँ नि मेरो दिन सक्यो। गुन्द्रुक कति मिठो भएको नि। Thank you.